1 2 3 go. घाँस बोक्दै हुनुहुन्छ के छ दाइ? यहाँ आन्टीले घाँस बोक्दै। Hey guys, what's up and welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गुड मर्निङ है, शुभ बिहानी सँगै सुरुवात नयाँ दिनको। अनि आज चाहिँ हामी जाँदैछौँ प्रवास। प्रवास किन जान लाग्यो? प्रवास होइन, बाँसदारी। बाँसदारी आज मम्मीको ट्रायल छ। यसो अब सिक्न त भएको छैन, त्यही पनि फर्स्ट टाइम एक्सपिरियन्स भनेर चाहिँ मम्मीलाई चाहिँ लिएर जाँदैछु म आज ट्रायल दिनको लागि। सो त्यही नै हो, आजको ब्लग चाहिँ यहाँबाट सुरुवात भएको छ। के कस्तो हुन्छ लास्टसम्म भिडियो लास्टसम्म हेरिदिनु होला, मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो, अब म तपाईँहरूलाई एकचोटि तल प्रवास या बाँसदारी गएर भेट्छु होइन, त्यहाँ ट्रायल दिने ठाउँमा। आज सबैको ट्रायल छ। सो let's see, let's हेरौँ। अब 1 बजीतिर बन्द हुने गरी अहिले 12 बजिसक्यो। ल त्यही नै हो। सो मम्मी रेडी भइसक्नुभयो आज ट्रायल दिनको लागि। केही आउँदैन त्यही पनि यसो हल्का के कसो मम्मी आउँछ?
आउला नि।
अलिअलि अलिअलि आउँछ मम्मीलाई, तर त्यति साह्रो चाहिँ आउँदैन।
अलिअलि।
सो पास हुनुहुन्छ कि फेल हुनुहुन्छ let's see. Pass भयो भने ठिक छ, फेल भएपछि फेरि नेक्स्ट ट्राई हान्ने हो हामी चाहिँ। सो मम्मीले चाहिँ अहिले लाइसेन्स निकाल्नको लागि धेरै मिहिनेत गर्नुभएको छ होइन। अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट चाहिँ। अब मम्मी र म बाइकमा जाऊँ है।
उहाँ केमा लिन्छ फेरि?
ल उहाँ त उहीँको हुन्छ र स्कुटी?
उहीँकोमा आफ्नै हात पैसाको लग्ने हुन्थ्यो।
अँ उहीँको हुन्छ। ल कहाँ पाइन्छ र पहिले भन्नुपर्छ र नि।
पाइन्न।
पाइन्न नि, उहीँको हो स्कुटी हो। अब मम्मीलाई त्यो पनि थाहा छैन कि उहाँको स्कुटी हो भन्ने। अब त्यो उहीँको स्कुटी हुन्छ, उहीँ गएर ट्रायल दिने हो, सर र चढ्ने घुमाउने आउने हो। यो भिडियो यस्तै छ रे अझै आफै।
हेलो।
अँ अँ देखाइदेऊ।
हाम्रो मम्मी सानो।
अँ तिमीलाई यसो गरेर, यसो गरेर तिमीलाई देखाऊ। यसरी हेलो हेलो भनिदेऊ।
यसरी। ए मेमा के देखाउने?
ए अँ
ए मेमा।
के छ भन न।
के छ? मेमा के छ? मेमा के छ?
ल भयो, यहाँ ल्याऊ। ल भयो। हामी चाहिँ अब जान लाग्यो है।
ट्रायल दिन बुढेसकालमा 50 वर्षमा।
अनि नाना पुगेर हामी फेरि आमा छोरा पुरा ट्रायल दिन लागेको। अब आज मम्मीको स्कुटीको ट्रायल छ, त्यहीँ जान लाग्यो हामी चाहिँ।
हेरौँ हुन्छ कि नै बुढेसकालमा हल्को खानको।
अनि सो हामी चाहिँ अहिले बर्दिङ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामीलाई प्रवास पुग्न कति टाइम लाग्छ? 10 मिनट।
15 मिनटमा बाँसदारी।
बाँसदारी गएर एउटा दाइको ऊ छ त्यहाँ, सिक्ने ठाउँ छ, त्यहाँ जानु पऱ्यो एकचोटि। त्यसपछि बल्ल के हो हाम्रो लाइन हेरौँ त।
मैले त मोबाइल ल्याएन के अरे, मोबाइल उही भइसक्यो।
किन
उस गर्नु न, आमासँग बस्नु न त्यहाँ।
उहाँ उलो अर्को त्यो कल्पना छोर बसिरहेको छ, त्यहाँ पस्नु भयो कि मलाई दिएन कि त्यो लाइन काट्न पाइन्न भन्नु के भएर
तपाईँ पनि जानु नि बस्नु। कसले?
भयो कि यहीँ बस्नु के हुन्न, तलमाथि भएर थोरै तलमाथि भएर। ल राम्रोसँग देख्नु, अहिले आउँछु म लिन।
लिन होइन, त्यो कल्पना छोरो त्यहाँ।
आउँछु कि म टाइममै आउँछु, म कहीँ जान्न त, म यहीँ हो त। अनि 5-6 घन्टा यस्तो लाइन छ, यस्तो छ।
5-6 घन्टा
आज रिट्रायलको पनि परेछ हाम्रो मम्मीहरूको सँगै, त्यही भएको कारणले चाहिँ गाह्रो हुने भयो होइन मिजु। सो साथीहरू हामी चाहिँ अहिले जाँदैछौँ सराईतिर, यसो घुमघाम हानिदिनु पऱ्यो। यस्तो दामी ठाउँ छ कि यतातिर चाहिँ, जङ्गलको बिचमा बाटो, आनन्दको चिल ठाउँको सर। मैले चाहिँ आज हेलमेट अर्को बोकेर आएँ, त्यही भएर भ्लग अब मोटो भ्लग त होइन, नर्मल बनाइरहेको छु होइन। कति धुवाँ फाल्नु भएको हौ अङ्कलले, पल्युसन गर्छन् यार बुढाहरूले यार। वा दामी छ क्या यो बाटो, मनपर्छ यार मलाई यार यहाँको यार। सो लास्ट टाइम म यो बाटो कहिले हिँडेको थिएँ? लास्ट टाइम म यो बाटो कौडे लेक जाँदा हिँडेको थिएँ, त्यसपछि हिँडेको छैन। This is my second time.
मलाई कौडी लेक लैजान्छ गाडी।
आज
रिभर भ्याली खै यो कता हो?
क्याम्पस यही होइन र? ऊ क्याम्पस यही होइन र?
रिभर भ्याली स्कुल हो।
सो हामी चाहिँ आज के भन्ने ठाउँ हो त्यो, अब टावर छ क्या एउटा एकदम भाइरल प्लेस होइन, त्यहाँ जान लागेको हो। तर यही बाटो होला क्या मिजु? उहाँ माथि उहाँ रहेछ क्याम्पस, त्यहाँदेखि त्यहाँ साथीहरू यहाँ चाहिँ म पहिला भरि क्रिकेट खेल्थेँ यार।
अहिले त कस्तो सानो लाग्यो यार यो
ए अँ यार है, पहिला यहाँ दह्रो क्रिकेट खेलिन्थ्यो यार यो ग्राउन्डमा। ओहो यहाँ त हामीले कपै उठाछौँ नि त साथीहरू डमगढामा। आइज कडा। आज दिनहरू चाहिँ पुरा यादगार भइरहेछ, यस रमाइलो भइरहेछ। हामी मासतिर जाँदैछौँ।
अन्टी सिलाङथाङ जाने बाटो यही हो? हजुर, ए पारीबाट हो,
उता पारिबाट।
ए यो बाटो होइन त साथीहरू।
क्याम्पसबाट।
ए त्यो पुल त
ए ए
ए हामी गलत बाटो आइएछ। यो होइन र क्याम्पस,
उता
यो क्याम्पस होइन छ।
क्याम्पस कि
अँ यो बाटो
क्याम्पस उता उता त भन्दाखेरि
यही त होला नि बाटो अब।
मदन पोखरा निस्कि, मैले अघि नै भनेको हिजो मदन पोखरा निस्किन जाने बाटोमा निस्किन्छ भन्थ्यो नि, त्यही बाटोबाट निस्किन्छ कि के के हो यार, कन्फ्युज बनायो मलाई।
अँ अँ
ए यताबाट
ए यताबाट होइन नि त। ए ल ल साथीहरू नयाँ राम्रो रुट पाइयो है अब हामीले चाहिँ। सो हामी चाहिँ अब लाग्छौँ अगाडि अगाडि, यो बाटो होइन क्या हामी चाहिँ नि। हामी चाहिँ अहिले खास जान त उताबाट पनि मिल्छ, हामी चाहिँ अहिले यो बाटो आएको नयाँ रुट।
यो बाटो त पहिल्यै पिच थियो क्या।
दामी ठाउँमा आइयो त यार साथीहरू, सही हो, गुड। खै ए त्यो भाइहरूलाई सोधौँ न यार। अहिले चाहिँ हामी यहाँ बाटो खनेर बाटो बनाउँदै रहेछ यो ठाउँ चाहिँ, बवाल यार, मलाई त मजा आयो यार आज त। सो यो रुट चाहिँ म नेक्स्ट टाइम मोटो भ्लगमै देखाउँछु है साथीहरू, तर म आउँदाखेरि अर्को रुट आउँछु, त्यति बेला देखाउँछु। अहिले चाहिँ अब यस्तो छ बाटो, चिप्लो रहेछ यता त, ओहो सही बाटो। सो फाइनल्ली गाइज हामी चाहिँ अहिले सिलङकोट भन्ने ठाउँमा आएछौँ। वान अफ the favourite के अरे फेमस भाइरल भनौँ न होइन, भाइरल प्लेस अफ पाल्पा है। अहिले चाहिँ यो पाल्पाको सराईबाट नि आउन मिल्छ। अनि यता कहाँदेखि आउँछ नि, यता खासमा कतादेखि आउँछ? खरे न यता अर्को बाटो नि छ आउने, अर्को बाटो नि छ आउने। ए दुई तिनवटा बाटो छ है यहाँ आउनु।
यता यो उसबाट नै आउँछ के गरे नयाँ पार्टी के के भन्छ अरे तलतिर, यता मदन पोखराको
अँ मदन पोखरातिर पनि आउन मिल्छ। हामी चाहिँ आज सराईको रुट आयौँ। सो यताबाट मेरो ब्याकग्राउन्डमा छ तानसेनको भ्यू है त। सो म तपाईँहरूलाई यहाँबाट तानसेनको भ्यू पनि देखाउँछु होइन। सो राम्रै रहेछ ठाउँ जे होस्, यहाँदेखि चाहिँ हेर्न मिल्ने भनेको पुरा सराईको फाँट, त्यसपछि तानसेनको पुरै भ्यू, तानसेन लेखेको, त्यसपछि यता बगनास सब देखिन्छ, सब बवाल। यो ठाउँ चाहिँ जे होस् घुम्नको लागि चाहिँ कहाँ हो झडेवा भन्ने?
त्यो झरेवा जान न यार, कालिया झरेवा जाऊँ न यार।
ए मिजो पहिला पेट्रोल हाल्न जाऊँ अनि त्यसपछि जहाँ जहाँ जाने जाम्ला यार।
अहिले त
ल तिम्रो नाम भनिदेऊ सबैजनाले।
आयुष आयुष रुचाल,
आयुष पराजुली, विश्वास दर्लामी।
तिम्रो नि?
आयुष रुचाल।
सो मेरो युट्युबको नाम चाहिँ कुमार पुन ब्लग छ है।
अझै आउँछ यो भिडियो।
अँ आज हालिदिउँ कि भोलि हालिदिउँ? हालिदिउँ हो।
अझै हालिदिनु।
के गरी फेरि
कुमार पुन ब्लग छ क्या मेरो युट्युबको नाम।
कुमार पुन ब्लक।
तिमी खरेबाट हिँड्दै आएको, कुन बाटो आयो? यताबाट आयो।
यताबाट यताबाट घुमेर
यहाँबाट चढेर नि उताबाट
मागेसम्म यार के हो यार, हामी यार बाइकमा पनि झ्याउ लाग्यो जस्तो भएको थियो यहाँ। सही हो सही हो।
सिद्धु
ल के छ त, ल भनिदेऊ नि त, के बोलिदेऊ ल, ल बोल नि त, ल समात के केही भन्न के बोलिदेऊ ल।
के बोल्ने र, के बोल्ने र
आज त क्रिसमस मनाउन आएको यहाँ
घुम्न आएको।
घुम्न हो। ल ठिक छ नि त। ल ह्यान्डसम छ नि यार तिमी त।
भाइ लास्ट ह्यान्डसम रहेछ। कतिमा
कतिमा पढ्ने तिमी?
म 3मा, हामी दुइटै एउटै हो।
तिनमा हो, तिनमा हो। कस्तो आएको छ हेर आफ्नो अनुहार, अरू अगाडिबाट नि देखिन्छ, राम्रो देखिन्छ हो।
राम्रो देखेछ, राम्रो देखेछ।
कतिमा? तिनमा न कतिजना अटाएको?
हेर त भाइ, एउटा भाइ कति सानो देखिन्, एउटा भाइ कति ठुलो।
त्यो दाइ अनि यिनी अनि म अनि त्यो दाइ चारजना।
त्यति हो। ऊ तिनीहरू फेरि अर्को ग्रुप हो नि त्यहाँका फ्री फायरवाला।
हाम्रो ग्रुपमा मसित आएको हो।
ए जाऊ।
हेलो गाइस,
ढल्लासे मोटे।
यता आउन। आइस आउँदैनस्। उही आउने हो।
सानो सानो।
उसलाई नि देऊ, सानो गराइदिउँ। कति सानो गराइदिउँ? भयो ल।
बजाउँदै आइरहनु
खान्छौ भात तिमीले?
ए आदि अनि एक अनि आधी कटोरा मासु।
अँ ए आदि मासु सधैँभरि चाहियो,
साझै चाहिएन, कहिले चटनी भएर हुन्छ, कहिले अन्डा भए हुन्छ।
घिउ त चाहियो चाहियो होला।
घिउ त मलाई मन पर्दैन।
ए घिउ मन पर्दैन, ध्या दिन्छ लाग्छ कि पेट फेरि। यो भाइ फेरि कति खान्छौ गरे? भन के कति खान्छौ? यत्रो कटौराको भात, यति आलुको अचार के अरे तरकारी, यति चटनी। यिनले दुध खान्छन् होला, धेरै दुध खान्छ होइन? भैँसी छ घरमा? छैन
कुमार कुन ब्लक मलाई कण्ठ भइसक्यो।
हो?
मलाई त भन्नु होइन कुमार कुन ब्लग।
ब्याट्री भेल लायो, ब्याट्री भेल लायो।
ल जाऊ।
ल ल ल ल
त्यो त तिमीलाई देखाएको छ कि त्यहाँ कहाँ देखाउँछ र?
मोटे भाइ, मोटे यता आइज नि, यहाँ मोटे यहाँ आइज नि, मोटे
अघि मलाई त
हो
यहाँ आइज नि, यहाँ यता आइज नि, यता आइज न।
भनिदिन्छु।
हेलो गाइस,
ल बोल न, तिमी पनि बोल न एक फेर, के बोल्दो रहेछ।
बोल्नु न,
यहाँ हाम्रो दमकडाको भाइहरू चाहिँ आउनु भएको छ, यस्तो रमाइलो गर्ने छन्। यो भाइ पनि यहाँ छन्, हिजो भने छन्।
म त मिलाइदिन्न।
ए होइन मिलाउनु न हौ, यहाँ आऊ न, ल आऊ यहाँ आऊ, यहाँ तिमी अब 360 हानौँ अब हामीले सबले है, यस्तो गरेर हानौँ है त, फन्न घुम्ने है है।
म मिलाइदिन्न।
ल रेडी, 1 2 3 गो।
दिदीको नाम के अरे भन छिटो।
दिदीको नाम के हो भन त?
के अरे सुस्मिता अनि सुस्मिता सन्जु, सुस्मिता सन्जु, रजनी, ए रजनी अनि दिपा।
के गरे? सुस्मिता। अँ अँ ए कति धेरै हो नि दिदीहरू पनि। ए ल
ओए सुस्मिता टिचरको नाम भनेको
टिचर। सो बहुत रमाइलो भइरहेछ यहाँ चाहिँ भाइहरूसँग यस्तो हल्का रमाइलो गर्दैछौँ। अनि यतातिर पछाडि ब्याकग्राउन्ड बोयफ्रेन्ड नभएको कुन चाहिँ हो त अनि फेरि?
बोयफ्रेन्ड नभएको को हो त? कुन चाहिँ दिदी हो भन।
अल
अल अब मिजु तिम्रो पालि आउनु।
त्यसो भए खालि किपर भएको पोस्टमा गोल हान्ने हो।
सो पछाडि ब्याकग्राउन्ड चाहिँ आकाश खतरा निलो देखिरहेछ अनि मजा आइरहेछ। जे होस् अब चाहिँ हामी एकछिनमा फर्किन्छौँ अब।
हाम्रो टिका लाउने 5 भाइ, टिका दिदीहरूले टिका लाउने फेरि 16 बहिनी।
ए अँ ए 16 बहिनी हो मिजु, आउँछ क्या हो? 16वटा बहिनी रहेछन् दिदी बहिनी। एउटा न एउटाको त नहोला नि बोयफ्रेन्ड त, कि सबैको बोयफ्रेन्ड छ र?
अल
ए अल अब गरेर हेर न, अझ हामीलाई चम्बु हानेको के भाइले।
ब्रेकअप कहिले हुन्छ त breakup?
So this is the view है, यहाँदेखिको भ्यू चाहिँ यस्तो बवाल देखिन्छ क्या, वाउ छैन त। सो यहाँ चाहिँ चटपट पसलहरू पनि छ, नास्ता सास्ता खानलाई व्यवस्था राम्रो व्यवस्था छ भनौँ न, नास्ताको व्यवस्थाहरू पनि छ। जे होस् बन्दैछ, अझै फुल्ली बन्या चाहिँ छैन यो चाहिँ होइन, अझै कति बन्न बाँकी नै होला। सो अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यौँ।
जापानिज भाषा निशुल्क गरे मिचु। जापान गएर पढ्दै राम्रो कमाइ गर्नुहोस्।
होस् ल ठिक छ नि त। अब जापान
कुन कन्सल्टेन्सी अरे? Bright consultancy. Bus park भयो
हाम्रो तानसेनको हो र यो मिजु। बाई, ल बाई गरिदेऊ, बाई बाई बाई। सो त्यही नै हो आजको दिन।
यिनीहरू खतरा यार।
हामी चाहिँ खास ट्रायलको लागि आएको थियो, हाम्रो मम्मीहरूले काम पनि भ्याइसक्नु भएछ। अब चाहिँ हामी फर्किन लागेको यहाँदेखि चाहिँ। सो यो गाउँ चाहिँ मलाई नेक्स्ट टाइम चाहिँ मोटो भ्लग गरेर बाटो चिनाउँदै आउन म जे होस् दामी छ ठाउँ चाहिँ, कताबाट आउने म तपाईँहरूलाई नेक्स्ट टाइम आयो भने चाहिँ रुट देखाइदिन्छु। यहाँ आउनलाई चाहिँ सिलङकोट। अनि यहाँ चाहिँ मौरी हेर्नु न, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ पुरा दाइले मौरी पालन गरेको, यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि।
मौरी त छँदैछ छैन है।
छ होला नि मिचु भित्र होला नि त नि कहाँ।
उ यसमा होला।
अँ त्यसमा त होला, हुन सक्यो, जहाँ पनि हुन्छ क्या। राम्रो छ यहाँ चाहिँ। आइच भैँसी सैसी रहेछ।
खरी बाख्रा रहेछ।
अनि यहाँ चाहिँ मन्दिर छ, मेरो बाइक यहाँ छ।
बाइक देखाउन यार,
सो मैले चाहिँ मेरो बाइकमा के के चेन्जेस गरेँ त साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यो अगाडिको यो चेन्ज गरेँ, नम्बर प्लेट अझै हालेको छैन, यो चेन्ज गरेँ, यो चेन्ज गरेँ, अरू के गरेँ किनेको भएको छैन मेरो यार।
किनेको एक वर्ष हुन लाग्यो।
यो चेन्ज गरेँ, सिट कभर हालेँ, अनि पछाडि चाहिँ यो रिबन क्लासिक 350, अनि यहाँ पछाडिको योहरू, अनि धुलै धुलो भएको छ यार।
यो राखेर यो अगाडिको मिटरै नदेखेको रहेछ कि।
अँ मिटर। सो दामी छ यार ठाउँ यार, मलाई मन पर्यो यो ठाउँ चाहिँ, अथेन्टिक ठाउँ छ। सो बाटोको कुरा गर्न पर्दाखेरि चाहिँ बाटो not bad भन्छु मैले चाहिँ, बन्दै छ तर नबन्दा पनि त्यति नराम्रो चाहिँ भन्न मिल्दैन यो बाटोलाई, इजिली सकिन्छ यो बाटोमा चलाउन। अनि हामी चाहिँ आज कुरै कुरामा घुम्न निस्क्यौँ दुई भाइ दुई मिज्जू। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँदेखि देखिने भ्यू भनेको यस्तो बवाल देखिन्छ क्या। सो यहाँ चाहिँ टक्क लाएर दाइले घाँस बोक्दै हुनुहुन्छ। के छ दाइ? यहाँ अन्टीले घाँस बोक्दै हाई। सो यही नै हो रमाइलो। त्यस गाउँमा आइसकेपछि चाहिँ यो देख्न पाइन्छ, खुसी लाग्छ, रमाइलो हुन्छ भनौँ न, होइन मिजु? के कसो मिजु? तिमीले बाटो त थाहा पायौ नि होइन?
बाहिर त मान्छे जान्छ दोकानहरू बाटो छैन।
यो टोरी होइन र? यहाँ चाहिँ टोरी बारी रहेछ मजाको। आहा, दामी छ त। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ मजाले। सो यो गाउँले लाइफ भनेको यही नै हो क्या, उहाँहरूको जीवन कसरी कट्छ भन्दाखेरि मजाले दिनभरि खेतमा काम गर्ने, दुई छाक अर्ग्यानिक खाना खाने, त्यो नै बेस्ट लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यही भन्छु होइन। के कसो मिजु, होइन त? सो यो चाहिँ हाइवे होइन, तपाईँहरू चाहिँ यहाँबाट जानुभयो भने चाहिँ सिधै पुग्दिने रहेछ है, नछोडिकन यो बाटो। यहाँबाट छिर्यो भने चाहिँ सिधै, यहाँबाट छिर्यो भने सिधै के कोट गरे मिजु? के कोट गरे? सल्यानकोट होइन, सैलुङकोट। सैलुङकोट भन्ने ठाउँमा ठ्याक्कै पुग्नुहुन्छ त्यहाँबाट छिर्नुभयो भने चाहिँ। अँ त्यही नै हो, सैलुङकोट नै होला। सो दामी छ ठाउँ, एकचोटि do visit सबैजनाले। अहिले चाहिँ हामी हाइवेमा आइसकेछौँ, हामी तेल हाल्न पर्ने हुन्छ, अब तेल हाल्छौँ हामी यस बाइकमा। आज हाम्रो प्लानै थिएन यसरी निस्किने, तर निस्क्यौँ, ठिकै छ। 500 मिटर अगाडि पेट्रोल पम्प छ। फाइनल्ली अहिले चाहिँ म घर आइपुगेँ। अनि त्यही नै हो, मम्मी पनि फेल हुनुभएछ हिजो ट्रायलमा, सिक्दै सिक्नु भएको थिएन त्यो भएर। सो त्यही नै हो, अब चाहिँ साँझ परिसक्यो, खाना खान लाग्यो। अब खाना खाएर यसो तलतिर जानुपर्ने काम छ। ल त्यही नै हो, भिडियो आज चाहिँ यहीँ इन्ड गरौँ। सो भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much.